हेलिकप्टर चालकहरूले पटक पटक भक्तपुरको नलिनचोकमा हेलिपोर्ट बनाउन सम्भव नहुने र उडान तथा अवतरणका लागि असुरक्षित हुने भन्दा भन्दै पनि क्यानका महानिर्देशक अधिकारी सहितका कर्मचारीहरूले बेवास्ता गरी हेलिपोर्ट निर्माण गरेर राज्यलाई 13 करोड 57 लाख रुपियाँ नोक्सानी पुर्याएको दावी अख्तियारले विशेष अदालतमा पेश गरेको मुद्दामा गरिएको छ। देशमा बारम्बार भइरहने हवाई दुर्घटनामा न्यूनीकरण गर्न कुनै पहल नगरेको आरोप लागेका अधिकारी संसदीय समितिमा पनि पटक पटक बयानका लागि पुग्ने गरेका थिए, तर राजनीतिक शक्तिकै आडमा उनी जोगिँदै आएका थिए। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकारीको नेतृत्वमा प्राधिकरण तथा हवाई उड्डयन क्षेत्रमा भएको भ्रष्टाचारको अनुसन्धान गरिएको थियो। त्यसैको उदाहरण हो नलिनचोक हेलिपोर्टमा भएको भ्रष्टाचार। हेलिपोर्ट निर्माणको सम्भाव्यता अध्ययनका लागि स्वीकृत लिए पनि कुनै अध्ययन बिना नै तत्कालीन इन्जिनियर विभागका प्रमुख समेतको मिलिमतोमा हेलिपोर्ट निर्माणका लागि प्रस्ताव पेश भएको देखिएको छ। प्राधिकरणको वार्षिक कार्यक्रममा समेत नरहेको हेलिपोर्ट निर्माणमा महानिर्देशक प्रदीप अधिकारीले 78 साल चैत 12 गते स्वीकृत गरेका थिए। निर्माण स्वीकृत नहुँदै खरिद प्रक्रिया अगाडि बढाएको हेलिपोर्टको नाममा 17 करोड 54 लाख लागत अनुमान गरिएको अनुसन्धानबाट खुलेको छ। हेलिपोर्ट निर्माणका लागि सरकारसँग पूर्व स्वीकृत लिनुपर्ने काम समेत नगरेर गुमराहमा राखिएको देखिएको छ। जबरजस्ती निर्माण गरिएको हेलिपोर्ट सञ्चालनमै विवाद भएको थियो। हेलिपोर्ट सञ्चालनका लागि सुभाष झाको नेतृत्वमा बनेको कार्यदलले 200 मिटर आसपासमा रहेका 300 देखि 400 घर जोखिममा रहने, सुरक्षाका हिसाबले जाँच गर्ने कुनै व्यवस्था नरहेको, राजमार्गबाट हेलिपोर्टमा जान साँगुरो बाटो रहेको र काठमाडौँ विमानस्थलको टावरसँग सञ्चार सम्पर्कका लागि पूर्वाधार समेत नबनाई अधिकारीले हेलिकप्टर कम्पनीहरूलाई जबरजस्ती उडानका लागि दबाब दिएका थिए। विद्युत प्रसारणको उच्च भोल्टेज रहेको तथा भिजिबिलिटी लगायतका डाटा यकिन गर्न समेत नसकिने स्थानमा हेलिपोर्ट बनाइएको थियो। महानिर्देशक अधिकारीले हेलिपोर्ट जस्तो संवेदनशील स्थानलाई कतिसम्म हेपेका थिए भने 11वटा हेलिकप्टर कम्पनीका 47जना पाइलटहरूले सामूहिक रूपमा उक्त हेलिपोर्ट जोखिमपूर्ण रहेको जानकारी गराउँदा समेत बेवास्ता गरिएका थिए। पुल्चोक इन्जिनियरिङ क्याम्पसका इन्जिनियर प्रदीप भट्टराई नेतृत्वको अध्ययन टोलीले पनि नलिनचोकमा हेलिपोर्ट राख्न नहुने निष्कर्ष निकालेको थियो। तर भ्रष्टाचारका लागि उक्त हेलिपोर्ट बनाइएको निष्कर्ष अख्तियारले निकालेको छ। अख्तियारले हेलिपोर्ट निर्माणको जिम्मा पाएको अभियन्त्र कन्सल्टिङ प्रणालीका सञ्चालक विजय थापासँगको मिलेमतोमा अधिकारीको टिमले अनियमितता गरेको निष्कर्ष पनि निकालेको छ। सञ्चालनमा आउन नसक्ने हेलिपोर्ट निर्माणका नाममा राज्यलाई 13 करोड 57 लाख 46 हजार रुपियाँ नोक्सानी पुर्याएकाले सोही बमोजिमको बिगो माग दावी गर्दै अख्तियारले अधिकारीसहित 7जना विरुद्ध मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएकाहरूमा सम्भाव्य अध्ययन नगरी निर्माणको प्रस्ताव गरेको आरोपमा इन्जिनियर समृद्धि श्रेष्ठ, विभागका निर्देशक मुरारी भण्डारी, तत्कालीन उपप्रबन्धक नलविक्रम थापा, परामर्शदाता गुरुदत्त अधिकारी र निर्माण कम्पनी अभियन्त्र कन्सल्टिङ प्रणालीका सञ्चालक विजय थापा रहेका छन्। उनीहरू सबैलाई प्रतिवादी बनाएर अख्तियारले मुद्दा दायर गरी बिगो भराउन र कारवाहीको माग गरेको छ। नलिनचोकको हेलिप्याड निर्माणका क्रममा भएको भ्रष्टाचारमाथि अख्तियारले अनुसन्धान गरेर महानिर्देशक अधिकारी विरुद्ध मुद्दा दायर गरेको छ। तर यसबाहेक पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको संसदको सार्वजनिक लेखा समितिको उपसमितिले गरेको छानबिनबाट निकालिएको निष्कर्ष थियो। त्यसमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिएको छ। नागरिक उड्डयन क्षेत्रमा हवाई दुर्घटना तथा व्यवस्थापन हुन नसकेको भन्दै पटक पटक आएको गुनासोमा प्रदीप अधिकारीमाथि धेरै पटक प्रश्न उठेको थियो। तर उनी राजनैतिक आडमा जोगिँदै आएको आरोप लागे पनि यसपटक अख्तियारले उनीमाथि मुद्दा दायर गरेर नागरिक उड्डयन क्षेत्रको शुद्धिकरणको क्रमलाई अगाडि बढाएको छ। यसले कहाँसम्म पुर्याउँछ हेर्न बाँकी नै छ। एमए समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।